दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, गत सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। भारतलाई खुसी पार्न खोज्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्कटमा पारेका हुन्। बुधबार संघीय संसदको दुवै सदन अवरोध गर्दै नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। प्रधानमन्त्रीले जे बोल्नुभयो नैतिकताका आधारमा उहाँ प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुन्न, उहाँले राजीनामा गर्नु सांसद अवरोधको औचित्यबारे नेकपा एमालेका सांसदहरूले माग गरेका छन्। यसैबीच रघुजी पन्तले प्रधानमन्त्रीले राजीनामा दिएर अर्को सरकार गठनको प्रक्रिया बढाउन सुझाव दिएका छन्। को मान्छे प्रधानमन्त्री बन्ने दलहरूले छलफल गर्छन्, तर जो दिल्लीतिर नफर्किने, नेपालतिर फर्किने, नेपाली माटोतिर फर्किने प्रधानमन्त्री चाहियो जसले देशको गरिमा र मर्यादाको रक्षा गर्न सकोस्, उनले बताएका छन्। राष्ट्रिय सभा बैठकमा नेकपा एमाले सांसदीय दलका नेता देवेन्द्र दाहालले पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गरेका छन्। सरदार प्रीतम सिंह बारे लेखिएको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको सरकार निर्माण गर्दा भारतसँग छलफल गरेको सन्देश जाने गरी अभिव्यक्ति दिएका थिए। त्यो कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भनेका थिए, उहाँ प्रीतम सिंह राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले पटक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली पनि जानुभएको हो। काठमाडौँमा पार्टी र नेताहरूसँग पनि लगातार छलफल गर्नुभएको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। पुराना व्यवसायी सिंहको प्रशंसा गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले दिएको यस्तो अभिव्यक्तिमा विपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतले आपत्ति जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण नभई राजीनामा नै चाहिएको बताएका हुन्। बिहिबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा दिँदै प्रधानमन्त्री को राजीनामा माग गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले राष्ट्रिय स्वाभिमान स्वाधीनता विपरीत अभिव्यक्ति दिएका कारण राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। प्रधानमन्त्रीले राम्रो काम त गर्दै गर्नु भएन, नराम्रो काम गर्दै गर्दै आएर अब त राष्ट्रिय स्वाभिमान र स्वाधीनता आदि प्रश्नमाथि संविधानमाथि प्रश्न उठाउँदै संविधानमाथि घोर अपमान गरे, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ, केपी शर्मा ओलीले बताएका हुन्। प्रधानमन्त्रीले स्पष्टीकरण दिन्छु भन्नुभएको छ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले भने, हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ। भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर अभिव्यक्ति दिएको भन्दै दर्शक महानुभावहरू अत्यन्तै निकै ठूलो हंगामा मचिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा प्रस्तुत मिटर ब्याजीहरूलाई कारबाही गर्ने ऐन रोक्न प्रतिपक्षी दल नेकपा एमाले लगायतका सांसदहरूले सांसद अवरोध गर्न खोजेको आरोप लगाएका छन्। बुधबार दिउँसो माओवादी केन्द्र सम्बद्ध युवा महिलाहरूको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मैले एउटा पुस्तक विमोचनका सन्दर्भमा भनेको कुरालाई बङ्ग्याएर सांसद अवरुद्ध गर्ने कोसिस भइरहेको छ र मेरो राजीनामा मागिएको छ। उनले भने, खासमा यसको अर्थ अर्कै छ। मिटर ब्याजीहरूलाई कारबाही गर्ने ऐन आज सांसदमा पास हुने कार्यसूची रहेको थियो। कतिपय दललाई मिटर ब्याजीलाई कारबाही गर्न खोजेको कुरा मन परेको छैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरा मन परेको छैन, यसलाई रोक्न सांसद अवरुद्ध गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुई दुई पटक विश्वासको मत दिएकोमा आफूलाई लाज लागेको बताएका छन्। बुधबार संघीय सांसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले प्रतिनिधि सभामा आफूहरूको मतले प्रधानमन्त्री बनेका प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन केही व्यक्ति पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिँदा आफूलाई लाज लागेको बताएका छन्। मलाई लाज लागिरहेको छ। उनले भने, मैले कस्तो व्यक्तिलाई मत दिएको रहेछु, त्यो पनि दुई दुई पटक, जसले भावनामा बगेर यसरी बोल्नुहुन्छ कि म को भएर बोल्दैछु? सम्माननीय प्रधानमन्त्री भएर मैले कसरी बोल्ने, के बोल्ने नबोल्ने भन्ने बिर्सिनु हुँदो रहेछ, सांसद झाले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार भारतीय नागरिक सरदार प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा प्रीतम सिंह बारम्बार मलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको भन्ने अभिव्यक्ति दिएपछि आफूले लाज लागेको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता भने प्रीतम सिंहले स्पष्टोक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले नेपाली राजनीतिलाई तरङ्गित बनाइरहेका बेला सरदार प्रीतम सिंहले आफ्नो धारणा सार्वजनिक गरेका छन्। बुधबार सञ्चारकर्मीहरूमाझ उनले आफू नेपाल र भारत बीचको सम्बन्ध सुधारका निमित्त दिल्ली गएको स्पष्टोक्ति दिएका छन्। उनले प्रधानमन्त्री दाहालले त्यसो भनेर आफूप्रति माया देखाएको स्पष्ट पारेका छन्। उहाँले जे भन्नुभयो हामीप्रति माया देखाउनलाई भन्नुभएको होला। प्रधानमन्त्री बनाउन दिल्ली धाएको कुरा सत्य होइन। उनले भने सोही क्रममा सिंहका छोराले आफूहरू बीच पारिवारिक सम्बन्ध रहेको समेत बताएका छन्। उनले नेपालमाथि नाकाबन्दी गर्नु भारतको ठूलो गल्ती भएको समेत स्पष्ट पारेका छन्। नाकाबन्दी गर्नु भारतको ठूलो गल्ती थियो, त्यही बेला म दुई देशबीचको सम्बन्ध सुधारका निमित्त भारत गएको हुँ। राजनीतिक विषयमा कुनै पनि छलफल भएको छैन। उनले भने भूकम्पका बेला आफूले भारतबाट खाद्यान्न ल्याएर सहयोग गरेको समेत बताएका छन्। भूकम्पका बेला भारत गएर 5-7 करोडको खाद्यान्न ल्याएको हुँ। हामीले दिनौँ खाना खुवाएर आपतकालमा सहयोग गरेका हौँ। उनले भने उनले आफ्नो जन्मभूमि भारत भए पनि कर्मभूमि नेपाल रहेको समेत बताएका छन्। सिंहकै किताब विमोचनका क्रममा गत सोमबार प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने गरी कुनै पनि राष्ट्रघात काम नगरेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरी सांसद अवरोध गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेकपा एमाले सरकार बाहिर बसेको पीडा अभिव्यक्त गरेको बताएका हुन्। उनले सरकार अङ्कगणितले बन्ने र बहुमत गुमाएको दिन स्वतः राजीनामा हुने भन्दै उनले नै राजीनामा दिनलाई कुनै राष्ट्रघाती सन्धि नगरेको समेत बताएका छन्। उनले प्रतिपक्षी दलले जस्तो देश नबेचेको बताएका छन्। उनले भने सांसद दाहालले सरदार प्रीतम सिंहले प्रचण्डलाई प्रधानमन्त्री बनाउने सदिच्छा राखेको कुरा अभिव्यक्ति गरेका र सोही कुरा प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रमका बीच राखेको भन्दै सो विषय राजनीतिक विषय नभएको समेत बताएका छन्। सांसद दाहालले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउने सदिच्छा सहित सरदार सिंहले नेपाल र भारतका व्यक्तिहरूलाई भेटेको बयान बताए तापनि प्रधानमन्त्री दाहालले नअराएको बताएका हुन्। उनले कुनै व्यक्तिले कसैप्रति राखेको सदिच्छालाई लिएर संसद अवरुद्ध गर्नुपर्ने कारण नभएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता मिटर ब्याजी समस्या समाधान गर्न बनेको अध्यादेश निष्क्रिय भएको छ। पीडित निराशा भएका छन्। मिटर ब्याजी समस्या समाधान गर्न बनेको अध्यादेश सदनमा छलफल नभई निष्क्रिय भएको छ, जसका कारण मिटर ब्याज पीडितहरू निराशा बनेका छन्। सरकारले मिटर ब्याज पीडितको घाउमा मलमपट्टि गर्न ल्याएको अध्यादेश प्रतिनिधि सभाबाट पारित नभएपछि निष्क्रिय भएको हो। प्रधानमन्त्री।